हवाई सुरक्षाबारे छलफल गर्न 46 देशका विज्ञ काठमाडौंमा। हवाई सुरक्षामा नेपाल कमजोर नरहेको प्रधानमन्त्रीको दावी। राइनोलाई गैंडा, माउन्ट एभरेष्टालाई सगरमाथा भनेर चिन्न आग्रह। नेपाल भारत संयुक्त आयोगको बैठक यही भदौ 4 गतेदेखि काठमाडौंमा हुँदै सीमा सुरक्षा, कनेक्टीभिटी र उर्जा लगायतका 5वटा एजेण्डामा छलफल गरिने। र दिगो विकासको लक्ष्य प्राप्तिका लागि सांसदहरुको साझा प्रतिबद्धता, 4 बुँदे प्रतिबद्धता घोषणा, 2030 भित्रै दिगो विकासका लक्ष्य हासिल गर्न सहयोग पुग्ने भनाई।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको दक्षिण तथा प्रशान्त क्षेत्रका हवाई महानिर्देशकहरूको सम्मेलन सोमबारबाट काठमाडौँमा सुरु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आयोजना गरेको 56औं सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका 46 देशका 291 प्रतिनिधि र 26 प्रवर्धक संस्था तथा अन्य गरी करिब 400 विदेशीको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको हो। सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका उड्डयन प्राधिकरणका महानिर्देशकहरू, युरोपेली आयोगका नियामक निकायका प्रमुख, अमेरिका, बेलायत र फ्रान्सका नियामक निकायका प्रतिनिधि, जहाज निर्माता कम्पनी बोइङ, एयरबस लगायतका प्रतिनिधि पनि सहभागी भएका छन्। 4 दिने सम्मेलनको मुख्य नारा क्षमताको सीमितता पूरा गर्न सामूहिक प्रयास रहेको छ। सम्मेलन अवधिभर उड्डयन सुरक्षा, क्षमता अभिवृद्धि, एयर नेभिगेसन, आर्थिक विकास तथा हवाई यातायात, प्राविधिक तथा क्षेत्रीय सहकार्य एवं नागरिक उड्डयनसँग सम्बन्धित अन्य समसामयिक विषयमा कार्यपत्र पेश हुनेछन्। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले गुणस्तरीय हवाई सुरक्षा, सेवा र दीर्घकालीन सुधारका सामूहिक कार्यक्रम तयार गर्नुपर्नेतर्फ जोड दिनुभयो। मुलुकको हवाई संवेदनशीलतालाई मध्यनजर गर्दै सरकारले नीतिगत सुधार, पूर्वाधार विकास, उच्चतम प्रविधिको प्रयोग र सेवा स्तरीकरणलाई विशेष प्राथमिकतामा दिएको पनि उहाँले बताउनु भएको छ। विगतका वर्षहरूमा जस्तो हवाई सुरक्षामा नेपाल कमजोर नरहेको स्पष्ट पनि पार्नुभयो।
To develop our tourism sector, we want to strengthen our civil aviation sector. It is our commitment. And Nepal is ready to work together with you all, with our ICAO, to develop safety measures in this field, to develop rules and regulations, to develop friendship and cooperation among us. This is the policy of the government of Nepal. We want to work together with you. So I am requesting ICAO and Secretary General of the Asia Pacific region, as well as the Secretary Generals of different countries of Asia Pacific region and all over the world to work together. And I would like to thank to all of you, all of our friends, for supporting us in this regard. We want to strictly follow the rules and regulations of ICAO, and it is not only our international obligation, but it's our need.
प्रधानमन्त्री ओलीले नेपाल विश्व पर्यटनको आकर्षक गन्तव्य भएको भन्दै पर्यटकीय गतिविधि मार्फत आर्थिक समृद्धिको यात्रालाई सहयोग पुर्याउन हवाई क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्ने पनि बताउनुभयो। उहाँले भौगोलिक रूपमा मात्र नभई विविध क्षेत्रमा विविधतायुक्त मुलुकलाई आफ्नै पहिचानले विश्वमा चिनाउन हवाई क्षेत्रले विशेष ध्यान दिने बताउनुभयो। त्यस्तै उहाँले राइनोलाई गैंडा र माउन्ट एभरेस्टलाई सगरमाथा भनेर चिन्न सबैलाई आग्रह समेत गर्नुभयो।
Nepal is known as the country of Sagarmatha, means Mount Everest. I want to tell you that the real name of Mount Everest is Sagarmatha. We have similarly doubled Gaindas. Do you know what Gainda? You people know Gainda is rhino. Rhinos are not rhinos, Gainda, they are Gainda. I request you to remember this word, Gainda. I am surprised sometime where there are no Gainda, those people are giving the name of rhino for their comfort of tongue. But Gainda are Gainda, which are protected very well in the southern part of our country, and the elephants. This is a small country, but big animals like elephants, like rhinos, are born here. So to develop our tourism sector, we want to strengthen our civil aviation sector. It is our commitment. And Nepal is ready to work together with you all.
प्रधानमन्त्री ओलीले निर्माणाधीन भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई तोकिएको समयभित्रै निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने पनि बताउनुभयो। सम्मेलनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले हवाई सुरक्षा सुधारको क्षेत्रमा नेपालले पछिल्लो समयमा उल्लेख्य प्रगति गरेको भन्दै आगामी दिनमा थप प्रभावकारी बनाउन पहल कदमी भइरहेको बताउनुभयो। नेपाल भारत संयुक्त आयोगको बैठक पाँचवटा एजेण्डामाथि छलफल हुने भएको छ। परराष्ट्र मन्त्रालयले सोमबार पत्रकार सम्मेलन मार्फत दुई देशबीचको संयुक्त आयोगको बैठकमा पाँचवटा एजेण्डामाथि छलफल हुने जानकारी दिएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले शान्ति, सुरक्षा र सीमा, कनेक्टीभिटी र सहयोग, व्यापार र पारवहन, ऊर्जा र जलस्रोत तथा कला, संस्कृति र शिक्षा सम्बन्धी विषयमा छलफल हुने बताउनुभयो।
यो पाँचौं बैठकमा हामीले मूलत पाँचवटा क्याटेगोरीमा एजेन्डाहरू राखेका छौँ। त्यसभित्र पहिलो क्याटेगोरीमा राजनीतिक सुरक्षा र सीमा लगायतका विषयहरू छन्। दोस्रोमा कनेक्टिभिटी र आर्थिक सहयोगका विषयहरू छन्। तेस्रोमा व्यापार तथा पारवहन छ। चौथोमा ऊर्जा र जलस्रोत छ र पाँचौँ संस्कृति, शिक्षा लगायत विविध विषयहरूमा छलफल हुने गरिकन चाहिँ हामीले एजेन्डा निर्धारण गरेका छौँ। यो बैठकमा हामीले दुवै देशका प्रधानमन्त्रीज्यूहरूको बीचमा भएका भ्रमणहरूको आदान प्रदान, उच्चस्तरीय भ्रमणहरूको अवसरमा जे समझदारी भएको छ, जे प्रयत्नहरू भएका छन्, त्यसलाई गतिशीलता दिने, तिनीहरूलाई थप संस्थागत गर्ने र तिनीहरूको कार्यान्वयनका निम्ति ठोस रूपमा योजनाहरू बनाउने हिसाबले बैठक अगाडि बढ्नेछ र यी बैठकहरूले ती विगतका समझदारीहरूलाई एउटा नयाँ उचाइमा पुर्याउने हाम्रो विश्वास छ।
बैठक यही भदौ 4 र 5 गते काठमाडौँमा हुँदैछ। बैठकमा नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार पारेको प्रतिवेदनका विषयमा पनि छलफल हुनेछ। इपिजीले प्रतिवेदन तयार पारेको एक वर्ष बितिसक्दा पनि भारतले यसलाई बुझ्न मानिरहेको छैन। प्रतिवेदनका सुझाव अनुसार दुई देशले विगतमा भएका सन्धि सम्झौताको पुनरावलोकन गर्नेछन्। बैठकमा नेपालबाट परराष्ट्र, रक्षा र ऊर्जा मन्त्रालय लगायत अन्य सरोकारवाला मन्त्रालयका प्रतिनिधि सहित 35 सदस्यीय प्रतिनिधि मण्डल सहभागी हुँदैछन्। त्यस्तै बैठकमा भारततर्फको नेतृत्व भारतीय विदेश मन्त्री एस जयशंकरले गर्नुहुनेछ। श्रमिकहरूको न्यूनतम पारिश्रमिक बैंक तथा वित्तीय संस्था मार्फत भुक्तानी गर्ने विषयमा अनुगमन गर्न सरकारले एकीकृत निरीक्षण ढाँचा तयार गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिकको सामाजिक सुरक्षा रकम, न्यूनतम पारिश्रमिक र श्रम अडिट लगायतका श्रमसँग सम्बन्धित सम्पूर्ण प्रावधान कार्यान्वयन गराउन एकीकृत निरीक्षण ढाँचा तयार गरी अनुगमन गर्ने भएको हो। श्रम मन्त्रालयले पहिलो चरणमा श्रमिकहरूको न्यूनतम पारिश्रमिक बैंक खातामा भुक्तानी गराउन रोजगारदातालाई अनुरोध गरेको र ढाँचा बनाउने तयारी भइरहेको जनाएको छ। तत्कालै सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाको पहुँच नपुगेका कारण यस वर्षबाट बैंक मार्फत भुक्तानी गर्न अनुरोध गर्ने र यसलाई कडाई गर्दै लैजाने जनाएको छ। मन्त्रालयले एकीकृत निरीक्षण ढाँचा बनाएर श्रमसँग सम्बन्धित कार्यक्रमहरू कार्यान्वयन गर्ने तयारी पनि गरेको छ। एकीकृत निरीक्षण ढाँचा बनाएर खटाइएको टोलीले सामाजिक सुरक्षा योजना, न्यूनतम पारिश्रमिक, श्रम अडिट लगायतका श्रमसँग सम्बन्धित विषयको अनुगमन गर्ने जनाएको हो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास समिति र प्रदेश सभाका सांसदहरूले दिगो विकासका साझा प्रतिबद्धता जाहेर गरेका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको धुलीखेलमा समितिका सदस्य र प्रदेश सभाका सांसदहरूसँग गरेको 3 दिने संयुक्त भेलाले दिगो विकास लक्ष्य प्राप्तिका लागि 4 बुँदे साझा प्रतिबद्धता घोषणा गरेको हो। दिगो विकासका लक्ष्यहरूलाई मूर्त रूप दिनका लागि मस्यौदा विधेयक तथा विद्यमान कानूनमा आवश्यकता अनुसार नीतिगत, कानुनी, व्यवस्थापकीय र संरचनागत सुधारका लागि सक्रिय हुने, सरकारी स्तरबाट कार्यान्वयन हुने र भएका योजना, बजेट र काम कारवाहीको अनुगमन तथा निगरानी गर्दै सबै तहमा सुशासन सुदृढ भए नभएको अनुगमन गरी जवाबदेहिता प्रवर्धन गर्ने सम्बन्धमा भेलाले साझा प्रतिबद्धता गरेको हो। साझा प्रतिबद्धताहरू सार्वजनिक गर्दै समिति सभापति तारादेवी भट्टले प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
दिगो विकासका लक्ष्यहरूलाई मूर्त रूप दिनका लागि मस्यौदा विधेयक तथा विद्यमान कानुनहरूमा आवश्यकता अनुसार नीतिगत, कानुनी, व्यवस्थापकीय, संरचनागत सुधारका लागि अग्रसरीय भई लागि पर्नेछौँ। नम्बर 2, सरकारी स्तरमा कार्यान्वयन हुने र भएका योजना, बजेट र काम कारबाहीहरूको अनुगमन तथा निगरानी कार्यमा र सबै तहमा सुशासन सुदृढीकरणमा दिगो विकासका लक्ष्य अनुरूप दिशानिर्देश भए नभएको सुनिश्चित गर्नका साथै जवाबदेहिता प्रतिबद्ध गर्नेछौँ, प्रवर्धन गर्नेछौँ। नम्बर 3, संसदमा प्रतिनिधित्व गर्ने क्रममा समावेशिता, लैङ्गिक, मूल प्रवाहीकरण तथा वातावरणीय दायित्व समेत बोध गरी दिगो विकासका मुद्दाहरूको पहिचान, उठान, बहस, पैरवी र प्राथमिकता निर्धारण गर्ने काममा सक्रिय रहनेछौँ। नम्बर 4, विकास योजना तथा कार्यक्रमहरूमा समन्वयको अभावबाट उत्पन्न भएका र हुन सक्ने अवरोधहरू निदानका निम्ति गठन विभिन्न संयन्त्रहरूलाई प्रभावकारी रूपमा परिचालन गर्न क्रियाशील रहनेछौँ। यो हामी प्रदेशका मान्यज्यूहरू र हामी दिगो विकास समितिका 14 जना राष्ट्रिय सभाका सदस्यहरूको यो हामीहरूको संयुक्त प्रतिबद्धता मैले यहाँहरूलाई जाहेर गरेँ।
सभापति भट्टले संयुक्त राष्ट्रसंघ महासभाद्वारा 2015मा पारित र सदस्य राष्ट्रको हैसियतमा नेपालले व्यक्त गरेको ऐक्यबद्धता अनुसार राष्ट्रिय तहमा निर्धारण गरेका लक्ष्यहरूप्रति समर्पित भई आर्थिक, सामाजिक तथा वातावरणीय पक्षहरू सहितको सन्तुलित र एकीकृत विकासका लागि कसैलाई पछाडि नछोड्ने र समानतामा आधारित दिगो विकास लक्ष्यहरूको मर्मलाई आत्मसात गर्नका लागि 4 बुँदे साझा सहमति तथा प्रतिबद्धता जाहेर गरिएको सन् 2030 भित्रै दिगो विकासका लक्ष्यहरू हासिल गर्ने तथा सुशासन सुदृढीकरण गर्ने सवालमा राज्यका सम्पूर्ण संयन्त्रहरू प्रतिबद्ध र सक्रिय हुनुपर्ने तथ्यलाई आत्मसात गर्दै दिगो विकासमा साझा धारणा बनाउनका लागि समितिले प्रदेशसभाका सदस्यहरूसँग धुलीखेलमा 3 दिने संयुक्त भेला आयोजना गरेको हो। साताको दोस्रो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से सामान्य अंकले बढेको छ। आज नेप्से परिसूचक 7.23 अंकले बढेर 1222.06 बिन्दुमा पुगेको हो। कुल 175 कम्पनीको 14,77,000 किता सेयर 38,96,25,000 रुपैयाँमा कारोबार भएको छ। कारोबार सुरु भएको केही समयपछि उकालो लागेर दोहोरो अङ्कको वृद्धिमा पुगेर नेप्से परिसूचक क्रमिक रूपमा ओह्रालो लागेको थियो। सोमबार कारोबार रकमका आधारमा सिद्धार्थ ब्याङ्कको संस्थापक सेयरको कारोबार उच्च भएको छ। बैंकको 2 करोड 58 लाख रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको छ। त्यस्तै सबैभन्दा बढी कमाउनेमा नाडेप लघुवित्त कम्पनीका लगानीकर्ता रहेका छन्। कम्पनीको सेयर मूल्य 7.50% वृद्धि भएको छ। आज सबैभन्दा बढी गुमाउनेमा सानिमा इक्विटी फन्डका लगानीकर्ताहरू रहेका छन्। फन्डको इकाइ मूल्य 3.57% घटेको छ। सोमबार कारोबारमा आएका समूहमध्ये निर्जीवन बीमा बाहेक सबै समूहको परिसूचक बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। हवाई सुरक्षाबारे छलफल गर्न 46 देशका विज्ञ काठमाडौँमा। हवाई सुरक्षामा नेपाल कमजोर नरहेको प्रधानमन्त्रीको दावी। राइनोलाई गैंडा, माउन्ट एभरेष्टालाई सगरमाथा भनेर चिन्न आग्रह। नेपाल भारत संयुक्त आयोगको बैठक यही भदौ 4 गतेदेखि काठमाडौंमा हुँदै सीमा सुरक्षा, कनेक्टीभिटी र उर्जा लगायतका 5वटा एजेण्डामा छलफल गरिने। र दिगो विकासको लक्ष्य प्राप्तिका लागि सांसदहरुको साझा प्रतिबद्धता, 4 बुँदे प्रतिबद्धता घोषणा, 2030 भित्रै दिगो विकासका लक्ष्य हासिल गर्न सहयोग पुग्ने भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।